नमस्ते साथीहरू, यदि कुनै बिमितले आफ्नो जीवन बीमा गरेको पोलिसीलाई बन्द गराउँछ नि, आफ्नो बीमालाई सरेन्डर गराउँछ नि, त्यसको दुईवटा कारण हुन्छ साथीहरू, दुईवटा कारण। पहिलो कारण, या त बिमितले कसैको कुरा सुनेर आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ, क्यान्सल गराउनुहुन्छ, बन्द गराउनुहुन्छ। दोस्रो कारण, या त बिमितको लाइफमा, बिमितको परिवारमा आर्थिक समस्या छ, रकमको अभाव छ, जीवन बिमाको प्रिमियम तिर्ने उहाँसित रकम छैन, त्यो कन्डिसनमा पनि बिमितले आफ्नो पोलिसीलाई बन्द गराउन सोच्नुहुन्छ। साथीहरू, यदि कुनै बिमितले कसैको कुरा सुनेर आफ्नो पोलिसी बन्द गराउँछ नि, यो बिमितको सबभन्दा ठुलो अज्ञानता हो, सबभन्दा ठुलो गलती हो। यस्तो गलती कदापि नगर्नुहोला साथीहरू। कसैको कुरा सुनेर आफ्नो पोलिसीलाई बन्द नगराउनुहोस्, किनकि जीवन बीमा कम्पनीले सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी तपाईलाई लिखित रूपमा दिएको छ। यदि तपाईले आफ्नो पोलिसी बन्द गराउनुहुन्छ भने त्यो सुरक्षा तपाईले र तपाईको परिवारले पाउनेवाला छैन। त त्यसकारण कसैको कुरा नसुन्नुहोस्, किनकि जीवन बीमाको रकम अरूले तिर्दैन, तपाईले तिरिराख्नु भएको छ। जब तपाईले आफ्नो मेहनतले आफ्नो कमाएको रकम तिर्नुहुन्छ भने अरूलाई किन अप्ठ्यारो पर्यो नि? त्यसकारण अरूको कुरा कदापि नसुन्नुहोला, उहाँको कुरामा नलाग्नुहोला, आफ्नो पोलिसीलाई बन्द नगराउनुहोला। यदि दोस्रो कारण छ आर्थिक समस्याको कारण, रकमको अभावको कारण यदि तपाईले पोलिसी बन्द गराउनु सोच्नु भएको छ भने प्लिज एकचोटि रुक्नुहोला। आर्थिक जुनसुकै आर्थिक समस्या हो साथीहरू, जुनसुकै, जसरी लकडाउनको कारण धेरै मानिसलाई आर्थिक समस्या भएको थियो, बजारहरू, कल कारखाना, फ्याक्ट्रीहरू, अफिसहरू, काम धन्दाहरू एकदमै चौपट भएको थियो, बन्द भएको थियो, सम्पूर्ण आवत जावतहरू, गाडीहरू एकदम बन्द भएको थियो, मानिसहरू घरैमा थुनेर बसिरहेको थियो। त स्वाभाविक छ, जब काम धन्दा चौपट हुन्छ, काम धन्दा हुँदैन, बन्द हुन्छ, त आम्दानी कहाँबाट हुन्छ, आयको स्रोत कहाँबाट हुन्छ? स्वाभाविक छ मानिसको जीवनमा आर्थिक प्रभावित हुन्छ, आर्थिक प्रभाव पर्छ। तर तैपनि म त्यो बिमितहरूलाई भन्न चाहन्छु जसको लाइफमा अहिले आर्थिक समस्या भएको छ, जीवन बिमाको प्रिमियम तिर्ने बेला भइसक्यो तर उहाँसित रकम छैन, 4-5 वर्षदेखि 6-7 वर्षदेखि उहाँले लगातार जीवन बिमाको प्रिमियम टाइम टु टाइम तिर्दै आइराख्नु भएको छ र अहिले लकडाउनको कारण उहाँलाई धेरै ठुलो आर्थिक समस्या भएको छ, रकम छैन। त्यो पनि त्यो बिमितहरूलाई म के भन्न चाहन्छु कि तपाईँ आफ्नो पोलिसीलाई बन्द नगराउनु साथीहरू, बन्द नगराउनु। यदि तपाईँले आफ्नो पोलिसी बन्द गराउनुहुन्छ नि, यसमा तपाईँलाई नै ठुलो नोक्सान हुनेवाला छ। जीवन बीमा कम्पनीलाई केही हुनेवाला छैन, जीवन बीमा कम्पनीलाई केही घाटा लाग्दैन, केही नोक्सान हुनेवाला छैन। नोक्सान बिमितलाई हुन्छ जसले जीवन बीमा गराएको थियो। पहिलो नोक्सान के हुन्छ साथीहरू, मानव कसैले 2 वर्ष, 3 वर्ष, 4 वर्ष जीवन बीमा गर्यो र अहिले लकडाउनको कारण उहाँले जीवन बीमा बन्द गराउन सोच्नुभयो, त्यो पहिलो ठुलो नोक्सान के हुन्छ कि जीवन बीमा बन्द गराए बापत जीवन बीमा कम्पनीले रकम त दिन्छ, तर तपाईको जम्मा गरेको रकमबाट पनि, तपाईको प्रिमियमको रकमबाट पनि केही रकम घटाएर, डिडक्ट गरेर, हल्का रकम घटाएर तपाईलाई बाँकी रकम फिर्ता गर्छ। अर्थात् तपाईले आफ्नो सम्पूर्ण रकम प्राप्त गर्नु भएन।
त्यहाँ तपाईलाई घाटा लाग्यो। दोस्रो घाटा के लाग्यो कि सानो रकममा जुन ठुलो सुरक्षाको ग्यारेन्टी जीवन बिमा कम्पनीले दिएको थियो त्यो सुरक्षाको ग्यारेन्टी पनि खारिज हुन्छन्, क्यान्सल हुन्छन्, रद्द हुन्छन्। त्यो सुरक्षा न तपाईले पाउनुहुन्छ न तपाईको परिवारले पाउँछ, त्यहाँ पनि घाटा भयो। तेस्रो घाटा साथीहरू, तेस्रो घाटा के हुन्छ कि जीवन बिमा कम्पनीले हरेक वर्ष वर्ष बिमितको खातामा बोनस हालेकै हुन्छन्। यदि कुनै बिमितले आफ्नो पोलिसीलाई, आफ्नो बिमालाई बन्द गराउँछ भने त्यो बिमितको खातामा जुन बोनस थियो नि त्यो बोनस पनि जीवन बिमा कम्पनीले तान दिन्छन्, झिक दिन्छन्। फेरि जीवन बिमा कम्पनीले केही दिनेवाला छैन साथीहरू। त्यहाँ पनि तपाईलाई नोक्सान भयो, कति ठुलो नोक्सान भयो साथीहरू। जम्मा गरेको रकम पनि अलिकति कम पाउनुभयो, सुरक्षा जुन तपाईले पाउनुभएको थियो लिखित रूपमा त्यो सुरक्षा पनि खारिज भयो र तपाईको खातामा जुन बोनस थियो त्यो बोनस पनि हातबाट गयो, त्यो नोक्सान भयो। त म के भन्न चाहन्छु साथीहरू, जुन परिस्थिति आए पनि तपाई आफ्नो पोलिसीलाई बन्द नगराउनुहोस्। तपाईलाई म सजिलै एउटा राम्रो बाटो के हेराउँछु, तपाई सबभन्दा पहिला के हेर्नुहोस् कि तपाईको जीवन बिमाको प्रिमियम कति छ। तपाईले मानौ एक्जाम्पल, तपाईले 4-5 वर्ष 6-7 वर्ष जीवन बिमाको प्रिमियम तिर्दै आइराख्नु भएको छ। अहिले लकडाउनको कारण तपाईलाई अप्ठ्यारो भएको छ। त तपाई के गर्नुहोस् कि आफ्नो सक्कली बिमा लेख पेपर अर्थात् पोलिसी पेपर, नागरिकताको फोटोकपी लिएर आफ्नो जीवन बिमा कम्पनीमा जानुहोस् र जीवन बिमा कम्पनीसित तपाई लोन लिनुहोस्। जीवन बिमा कम्पनीले लोन पनि दिन्छ साथीहरू। त जीवन बिमा कम्पनीबाट लोन लिनुहोस्, त्यही लोनको रकमबाट आफ्नो जीवन बिमाको प्रिमियम तिरिदिनुहोस्। त यसमा के भयो कि तपाईको सुरक्षा यथावत रहिरह्यो, तपाईको खातामा जुन बोनस छ त्यो बोनस पनि यथावत रहिरह्यो, तपाई पनि सुरक्षित हुनुभयो, तपाईको परिवार पनि सुरक्षित रहिरह्यो। साथीहरू, यो वर्ष लकडाउनको कारण तपाईलाई होइन सम्पूर्ण नेपाली जनता प्रभावित भएको छ, आर्थिक समस्या सबैलाई भएको छ। साथीहरू, नआत्तिनुहोस्, आत्तिएर काम चल्नेवाला छैन। यदि कसैले आत्तिएर काम गर्छ नि त्यसको परिणाम सदैव दुखद हुन्छ। आत्तिएर काम गर्ने मानिसको परिणाम सदैव हानिकारक हुनेवाला छ। त्यसकारण तपाई नआत्तिनुहोस्, यो वर्ष नआत्तिनुहोस्, धैर्य राख्नुहोस्, पेसेन्स राख्नुहोस्, सब्र राख्नुहोस्। अहिले तपाईको जीवन बिमाको प्रिमियम तिर्ने रकम छैन भने जीवन बिमा कम्पनीबाट लोन लिनुहोस्, लोनको रकमबाट आफ्नो प्रिमियम तिरिदिनुहोस्, तर आत्तिएर जीवन बिमा क्यान्सल नगराउनुहोस्। यो वर्ष तपाईलाई गाह्रो भयो होला, तर अर्को वर्ष, हरेक वर्ष त एक नासै हुँदैन नि, एक समान हुँदैन नि। अर्को वर्ष हुन सक्छ तपाईको काम धन्दा झन राम्रो चल्छ, आम्दानीको स्रोत झन राम्रो हुन्छन्, फेरि आएको स्रोत यथावत राम्रो हुन्छन्। अब भन्नुहोस्, एक वर्षको लागि यदि आत्तिएर तपाईँ आफ्नो पोलिसी बन्द गराउनुहुन्छ त नोक्सान कसलाई भयो? तपाईँलाई भयो नि। और तपाईँले गर्दा तपाईँको परिवारलाई पनि त्यो नोक्सान बेहोर्न पर्छ। साथीहरू, एक वर्ष तपाईँलाई गाह्रो छ, आत्तिनु पर्दैन, घबराउनु पर्दैन, लोनबाट आफ्नो प्रिमियम तिरिदिनुहोस्। अर्को वर्ष फेरि स्थिति सामान्य हुन्छ, तपाईँको आम्दानीको बाटो खुलेको हुन्छ, तपाईँको कल कारखाना व्यवसायहरू यथावत राम्रोसित चल्छ, त्यसपछि कति राम्रो हुन्छ, हो कि होइन साथीहरू? कुरा बुझ्नुभयो? त्यसकारण नआत्तिनुहोस्, आत्तिएर आफ्नो पोलिसी बन्द नगराउनुहोस्। यसमा तपाईँलाई नै ठुलो नोक्सान हुनेवाला छ। जीवन बिमा कम्पनीलाई केही नोक्सान हुँदैन, उहाँलाई त फाइदै हुन्छ, उहाँलाई त फाइदै हुन्छ। उहाँले बोनस दिनु परेन, सुरक्षाको ग्यारेन्टी लिनु परेन, फाइदा छ जीवन बिमा कम्पनीलाई, नोक्सान बिमितलाई छ। त एक वर्ष तपाईँलाई दुःख छ, एक वर्ष तपाईलाई आर्थिक समस्या छ तैपनि तपाई नआत्तिनुस्, धैर्य राख्नुस् र धैर्यसित यदि काम गर्नुहुन्छ भने धैर्यको फल सदैव नै मिठो हुन्छ, सदैव नै राम्रो हुन्छ। Okay friends, next time new video new topic फेरि भेटौँला। बाई, नमस्ते, धन्यवाद।
एलआईसी सुखी परिवार सुरक्षित परिवार, विश्वासको दोस्रो नाम हो एलआईसी जीवन बीमा कम्पनी। हाम्रो लागि, हामी सबैको लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ।